बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले।
यिनीहरूलाई यहाँबाट लखेट्न जरुरी छ र उहाँहरूले भ्रष्टाचारको फाइल खोल्नुहुन्न भने ठिकै छ, कसरी खोल्नुपर्छ, कसले खोल्नुपर्छ भन्ने कुरामा हामी हैन सोचेर आएकी छौँ।
झी नेवाः भाषां खँ तयाच्वनागु दु, सायद बुझ्दैन होला सबैजना। हाँस्नु पनि हुन्छ होला। झी नेवाः छधी मजुइकं छुं नं जुइ मखु।
तपाईँहरूले यहाँ जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त केपी ओलीज्यूले भनेर त्यतिखेरका पत्रिकाहरूले पनि सार्वजनिक गरेका छन्।
बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुसिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईँहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ होला, बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौं खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, thank you so much, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जुनाथ थापाज्यूलाई। र आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यो आम सभाको विषयमा जानकारी होस् भनेर मात्रै यो पत्रकार सम्मेलन गरेका छौँ। साथीहरूमा व्यापक रूपमा आक्रोश छन्, ती आक्रोशहरू पनि पोखिराख्नु भएको छ, वास्तविक हो। अब हामी धेरै समय लिँदैनौँ साथीहरू, 10-15 मिनटमा हाम्रो कार्यक्रम लगभग लगभग समाप्त हुन्छ। आज हामीले यो पत्रकार सम्मेलन तपाईको भोलिको आम सभालाई केन्द्रित गरेर जुन यो राष्ट्रिय सभाबाट जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाबाट यो भ्रष्टाचारहरूलाई जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि र भ्रष्टहरूको पक्षमा जुन एउटा 5 वर्षको भ्रष्टाचारीको हदम्याद भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्न लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ, त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामेछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईलाई स्वागत छ, सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाई प्रतिकार गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
साथीहरू, यो आमसभा हो कि पत्रकार सम्मेलन हो यार तपाईँहरूको? यत्रो लामो पनि पत्रकार सम्मेलन हुन्छ?
धेरै लामो भयो कि धेरै लामो।
यो त आमसभा जस्तो भइहाल्यो नि।
धेरै धेरै धन्यवाद युवा नेता हाम्रो शिव यादवज्यूलाई।
पत्रकार सम्मेलन यस्तो हुन्छ यार?
त्यसै गरी आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु हुन, समय एकदमै छोटो भएकोले छोटो शब्द राखिदिनु हुन हाम्रो सोम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस्तो पनि पत्रकार सम्मेलन जनसभा जस्तो भइहाल्यो नि, प्रधानमन्त्री जनसभा जस्तो।
धन्यवाद। र यहाँ समयको पाबन्दी छ भन्नुभएको छ, धेरै कुराहरू भन्न त बाँकी छैन। समयको पाबन्दीलाई ख्याल गर्दै सबैभन्दा पहिला हामी 6 दिनदेखि आन्दोलनमा छौँ, सडकमा छौँ, विभिन्न माध्यमबाट आन्दोलनमा छौँ। 6 दिनदेखि निरन्तर रूपमा हामीलाई साथ दिइरहनुभएका सम्पूर्ण साथीहरूलाई 6 दिनदेखि निरन्तर रूपमा सम्पूर्ण जो जो साथीहरू आउनुभएको छ सडकमा, सबैलाई धन्यवाद दिन चाहन्छौँ हामी। र उत्साहजनक रूपमा एउटा मिडियाको तर्फबाट, राज्यको चौथो अङ्गको तर्फबाट, सञ्चारकर्मीको रूपमा यहाँहरूले पुर्याएको योगदान पनि साँच्चै नै धन्यवाद। हेलो,
ठुलो स्वर गर्नु न आफै।
हामी आज अलि म एउटा छुट्टै प्याटर्नबाट बोल्छु भन्ने सोचिरहेको थिएँ। समयको पाबन्दी, निरन्तर रूपमा यहाँहरूबाट सडकमा पनि समय धेरै छैन भन्ने सोचाइ आएको हुनाले, यहाँबाट आग्रह आएको हुनाले समग्रमा हामी भोलिको विषयवस्तुमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। भोलि शनिबार बिहान वा दिउँसो भनौँ 12 बजे एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। नेप्लिज।
मित्रहरू र सञ्चारकर्मी मित्रहरूमा नमस्कार। आज हामीले विशेष प्रयोजनले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। हाम्रा विरोधीहरूले चाहिँ यो एजेन्डाविहीन आन्दोलन हो, यो आन्दोलनको कुनै एजेन्डा छैन भनेर पनि दिग्भ्रमित एउटा तुल्याउने, भ्रम फैलाउने कोसिस गरिरहनु भएको छ। त्यो भ्रम चिर्नका लागि पनि आज हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। हाम्रो मुद्दा भनेको भ्रष्टाचार निवारण ऐन सम्बन्धी जुन 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद ल्याइएको छ त्यसलाई खारेज गरिनुपर्छ। सँगसँगै हजुरको 22 अर्ब विद्युत बक्यौता रकम जुन रहेको छ त्यसलाई चाहिँ हजुरको असुल गरिनुपर्छ र 2047 सालदेखि अहिलेसम्मका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। त्यसका लागि एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ भनेर यी एजेन्डाहरू सहित हामी माइतीघर मण्डलामा कार्यक्रम गरिरहेका छौँ र भोलिको हाम्रो शनिबार केन्द्रित आन्दोलन पनि यही कुरामा हुनेछ। आज यो देशको अस्मिता, सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने यी नेतृत्वहरूको विरुद्धमा र यिनीहरूको राजनीतिक अकर्मण्यताको विरुद्धमा हामीहरू भोलि उपस्थित हुँदैछौँ। सम्पूर्ण देशप्रेमी युवा नेपालीहरूलाई पनि उपस्थितिका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। एकपटक तपाईँले कल्पना गर्नुहोस् त, त्यो हृदय विदारक दृश्य, एउटा आमाले आफ्नो गरगहना बेचेर आफ्नो छोरालाई कतार मलेसिया पठाउनुहुन्छ। त्यो छोरा 19-22 वर्षको छोरा 52 डिग्रीको तापक्रममा कतार मलेसियाबाट काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यो आमाको अवस्था के होला? यो तपाईँको कपोकल्पित कुरा नभएर आज नेपालको तितो यथार्थ हो। यस्तो कयौं छोराहरू आज खाडी मुलुकबाट काठको बाकसमा फर्किनुपर्ने बाध्यता छ। आज यो देशको स्रोत साधनलाई सही रूपमा सदुपयोग गर्ने हो भने 50-60 हजार कमाउनका लागि कोही युवा पनि दुबई, कतार, मलेसिया जानु पर्दैन। तर यी नेतृत्व र यिनीहरूको भ्रष्ट नीतिका कारणले गर्दा आज हामी जनताले दुःख पाइरहेका छौँ र यो देशको गरिमा तल तल गिर्ने काम मात्र भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवालाई भन्न चाहन्छु, हामी सबै उठौँ, हामी सबै जुटौँ र यिनीहरूका विरुद्धमा लागौँ। यहाँ केपी ओलीज्यूले आफूलाई आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ, नाकाबन्दीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ भन्ने कुरा गर्नुभएको छ। म तपाईँहरूले यहाँ जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त?
केपी ओलीज्यूले भनेर त्यतिखेरका पत्रिकाहरूले पनि सार्वजनिक गरेका छन्। यसरी एकतिर भारतीय राजदूतको पाउ समातेर आफ्नो संगठन, पार्टी र अभियानहरू चलाउने, अर्कोतिर चाहिँ म राष्ट्रवादी हुँ, म देशप्रेमी हुँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने जुन षड्यन्त्र भइरहेको छ, यसको हामीले चिरफार गर्नै पर्छ र यो कुरा केपी ओलीज्यूमाथि मात्र लागू हुँदैन। जति पनि परम्परागत दलका शीर्ष नेताहरू हुनुहुन्छ सबैजनाले आज जनतालाई चाहिँ तपाईँको झुक्क्याउने काम गरिरहनु भएको छ, आफ्नो राष्ट्रवादी छवि छ भनेर चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिरहनु भएको छ। त्यसै कारणले गर्दा सबै युवाहरू एकपटक जुटौँ, रोजगारीको यही देशमा सुनिश्चितताका लागि जुटौँ, भ्रष्टाचारको अन्त्यका लागि जुटौँ र यी भ्रष्टाचारीहरूलाई पनि अन्त्य गर्नका लागि हामी सबैजना जुटौँ भनेर भन्न चाहन्छु। हस्त, जय देश, जय स्वाभिमान।
धेरै धेरै
यो पत्रकार सम्मेलनका सभापति, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, आन्दोलनका युवा शक्तिहरूलाई विजय खड्गीको तर्फबाट, ललितपुर जिल्लाको तर्फबाट हार्दिक शुभकामना। जी नेवा भाषा खट्ट याद नदो, सायद बुझ्दैन होला सबैजना, हाँस्नु पनि हुन्छ होला।
ठुलो स्वरमा बोलिदिनुहोस्।
जी नेवा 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 छठी मजिक चुन जिमको, नेवा एकता मदङ्क चुन जिमको, नेवा त्यो शक्ति ठोख कि नेवा त्यसो चाहे जुल ढासा छेचो हस्य हत्यारा जना प्यावे धुनकी सत्ता परिवर्तन एक मिनेट जी। तर सत्ता परिवर्तन या त छुमाला ढासा 2047 साल यो संविधान संशोधन याना है फट ढासा थो युवा नेता त्यसो उठेयाको ज्या पूर्ण जिगुटु। ताथे नेवा जनावको खला ढ्या ढासा नेवा तेयो छाती मिचना जुङ्गुटु वो मी ताथे झि युवा त्यसो रोटे प्याटुल छर्के या ढुङ्गुटु वो प्याटुले सलै कोरे या त झि नेवा त सलै जनावे त तयार जुगुटु। अठेन्टु सलै जग मखो सु जनावे तिङ्गुटु सी जनावे तिङ्गुटु। यो अलिकति नेपालीमा पनि हाल्ने। यो युवाहरूले रोडमा प्याटुल छरियो, नेवार समाजहरूले अब लिएर आउँदैछन् सलै र काटी र पराल, सलै पराल त्यसपछि काठ लिएर यो नेताहरूको दाह संस्कार रोडमा गर्दैछ भनेर मैले नेवारी भाषामा राखेको, यो बुझ्नु होला। त्यो भएको हुनाले यो युवाहरूले बालेको आगोमा निरन्तर रूपमा उपत्यकावासी मात्रै होइन, देश विदेशमा भएका सकले देश विदेशे चपी पासपिनसन ठो आन्दोलन र सहयोग नाचुङ्गुटु, ठो आन्दोलन निरन्तरता जिगुटु। सुन राष्ट्रवादी पार्टी पी राष्ट्रवादी साथीहरूलाई साँच्चकै यो 47 सालको संविधान संशोधन गरेर चाहिने भने तपाईहरुलाई रोडमा आउनुको लागि अनुरोध गर्दछु। होइन भने राजाको नाम बेचेर राजा यो नाम या नेगु ज्या मते त यो जिगो आह्वान दो। नेवा झी नेवा जिनो नेवा ते यो अधिकार नेवा त्यसो क्यानु जातीयता मवसी सकले जात भनेको दुई थरी हुन्छ, पुरुष र महिला मात्रै। यहाँ जातीयतामा विद्रोह गराएर आज सत्ता कब्जा गर्ने दलाल त्यता झिसो अन्त्य आएको लागि हार्दिक अनुरोध यासी बिदा। नमस्कार।
धन्यवाद जीलाई। आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति गरेर जानुभयो, दिएर जानुभयो। यो राज्य सत्ताका विरुद्धमा भइरहेका गलत क्रियाकलापका विरुद्धमा अब नेवारहरू एकजुट भएर हामी लड्न तयार छु भनेर आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर जानुभयो।
यो भ्रष्टाचारले गरेर यो देशमा अति भयो अब भनेर हामी सडकमा आवाज उठाइरहेका छौँ। यो अति भयो, यसमा हरेक नागरिकले साथ दिनुपर्छ, देश विदेशबाट र गाउँ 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 घरबाट सबैले साथ दिनुपर्छ भन्ने आग्रह गर्दछु म। यो अति भयो, कसैले मेची बेच्ने, कसैले महाकाली बेच्ने, कसैले कोशी बेच्ने, कसैले मानव तस्कर गर्ने, यति गर्दा गर्दा यतिसम्म गरे कि यिनीहरूलाई यहाँबाट लखेट्न जरुरी छ। र उहाँहरूले भ्रष्टाचारको फाइल खोल्नुहुन्न भने ठिकै छ, कसरी खोल्नुपर्छ, कसले खोल्नुपर्छ भन्ने कुरामा हामी होइन सोचेर आएकी छौँ। हामी युवा एक भएर आएकी छौँ होइन, हामी उहाँहरूको विरुद्धमा आवाज उठाइरहेको छौँ र संसद भवन बालुवाटार उहाँहरूले खाली गर्नुपर्छ। हामी युवा एक भएर उहाँहरूको भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारीलाई कसो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। कहाँ लगेर झुन्डाउनुपर्छ, कसरी झुन्डाउनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। अहिले त यो हाम्रो होइन सुरुवात मात्रै हुँदैछ, हेरिराख्नुहोस्। हामी तपाईँहरूलाई के के गर्न तयार छौँ। यति अस्ति हामीले पठायौँ, यहाँबाट एउटा भाइलाई पठाएको थियौँ, यो त उदाहरण मात्रै हो। अब हामी आउँछौँ र संसद भवन र बालुवाटार जलाउनलाई बाध्य नगर्नुहोस्, तपाईँहरूलाई त्यहीँ राखेर जलाउन बाध्य नगर्नुहोस्। र यो प्रधानमन्त्रीको कुर्सीमा कसलाई राख्नुपर्छ, यो देश कसरी बनाउनु पर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तर नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा हो, कुनै पार्टीको झोले नहुनुहोस्। मेरो दाजुभाइ दिदी बहिनीहरू पार्टीको झोले भएर के गर्नुहुन्छ? हाम्रो अब जन्मिने हाम्रो छोराछोरीले, हाम्रा अब आउने छोराछोरीले, हाम्रो जन्मेका छोराछोरीले के सिक्छन् यहाँबाट? हजुरहरूबाट उहाँ यो देशको हालतबाट के सिक्छन्? यो देश अब बेचिसके तस्करहरूले। जाग्नुहोस्, आउनुहोस्, हामी तपाईँहरूलाई यहाँबाट आवाज गरेर बोलाइराखेको छौँ होइन। यो हाम्रो आम आन्दोलन होइन, यो आम नागरिकको आन्दोलन हो। आउनुहोस्, हामी पैसा तिरेर तपाईँहरूलाई ल्याउन सक्दिनौँ होला, तर आउनुहोस्। तपाईँहरूलाई यदि यो देशको माया छ भने आउनुहोस्, माया छैन भने के भन्नु? जहिले पनि भ्रष्टाचारी तस्करहरूको विरुद्धमा आवाज उठाइरहनुहोस् र उहाँहरूलाई नै जिताइरहनुहोस्, उहाँहरूलाई नै पठाइरहनुहोस्, मासु भात खाइरहनुहोस् भन्न चाहन्छु। आउनुहोस्, कहिले आउनुहुन्छ तपाईँहरू? र कहिले उहाँहरूले अति गर्नुभयो यो फाइलहरू खोल्नु खोल्नु भनेर यहाँबाट हामीले धन्यवाद।